चाहिँ दिनेश बिष्ट, म चाहिँ कृष्णपुर नगरपालिका 7 शान्तिपुरमा बस्छु र अहिले मैले चाहिँ भर्खरै एसईई दिएर बसिरहेको छु र मैले इनोभेसन बनाएका कुराहरू आज यहाँ देखाउन गइरहेको छु। र होइन, म चाहिँ अहिले मैनगर सार्स एजुकेसनमा छु र सार्स एजुकेसन भन्नाले ठिक्क मैनगरभन्दा अलि अगाडि पर्छ र मलाई चाहिँ सार्स धनगढी शान्तिपुरदेखि सार्स एजुकेसनले चाहिँ मेरो इनोभेसन कुराहरू हेरेर रुचाएर चाहिँ मलाई चाहिँ अहिले यहाँ बोलाएर यस्तो आफ्नो विद्यार्थीहरूलाई यस्तो यस्तो इनोभेसन छ भनेर मेरो चाहिँ हौसला बढाइदिनु भएको छ होइन। सार्स एजुकेसन भन्नाले हाम्रो धनगढी अतरियामा पनि धेरै विद्यालयहरू छन् र विद्यालयहरूले अहिले त्यस्तो खासै रियाक्सन नदेखाउँदाखेरि चाहिँ यता टाढाबाट मैनगरबाट चाहिँ रियाक्सन देखाउनु भनेको राम्रै स्कुल हो र अहिले साइन्समा पनि राम्रो छ र प्रोजेक्टहरू पनि धेरै छ र इनोभेसनहरू पनि गरिरहेकै हुन्छ र अहिले गर्नेछौँ। र अहिले चाहिँ म चाहिँ यहाँ चाहिँ भिजिटको लागि पनि आएको र अहिले एसईई दिएर बसेको छु र पढ्ने सोचमा पनि छु होइन। आज चाहिँ म भिजिट गर्न आएको र सरले त्यसै सँगै मलाई इलेक्ट्रिक बाइक र बग्गी चाहिँ त्यहाँबाट ल्याउनलाई ल्याउनु भयो र अनि म चाहिँ बग्गी चाहिँ ल्याएरै आयो, चलाएरै आयो होइन। अनि बाइक चाहिँ इलेक्ट्रिक बाइक बनाएको थिएँ मैले। इलेक्ट्रिक बाइक चाहिँ स्कुलले उहाँदेखि गाडी पठाएर गाडीमा हालेर चाहिँ यहाँ लिएर आउनुभयो होइन। सार्स एजुकेसनलाई धेरै धेरै धन्यवाद। र सार्स एजुकेसनमा अहिले पढाइ पनि राम्रो छ र अहिले मैले धेरै कुराहरू सिकेँ र सबै सरहरू चाहिँ एकदम क्लोज के राम्रो अनि मोटिभेट गर्नुभयो र त्यसको लागि धेरै धेरै धन्यवाद। अहिले चाहिँ सार्स एजुकेसनमा पहिला चाहिँ हाम्रो काठमाडौँमा प्रोग्राम भइरहेको थियो र त्यहाँ चाहिँ यस्तै इनोभेसन कुराहरू रोबोटहरू बनाएर त्यहाँ चाहिँ फर्स्ट विनरमा पार्टिसिपेट गरेको थियो र त्यसै लगायत मैले चाहिँ राम्रो होला भनेर चाहिँ अहिले आज चाहिँ यहाँ भिजिट गर्न आएको थिएँ र एकदमै राम्रो छ र पढाइ पनि राम्रो छ। बाहिर चाहिँ इनोभेसन कुराहरूमा पनि धेरै राम्रो छ। पढाइ लगायत अरू थुप्रै कुराहरूमा चाहिँ धेरै राम्रो छ र अहिले इनोभेसनका कुराहरूलाई मलाई धेरै साथ सपोर्ट गर्नु पनि भएको छ। सुरुवात चाहिँ यो सब इन्टरनेटकै हो होइन। पहिला सुरुमा चाहिँ घरमा अब कोही हुन्छ नि, कोही इन्टरनेटबाट राम्रो फाइदा लिएर हुन्छन्, कोही उ गरेर हुन्छन्। मैले चाहिँ होइन इन्टरनेटमा देखेर, इन्टरनेटमा देखेँ, युट्युबमा देख्दाखेरि राम्रो छ यस्तो, अब यो बनाउन सकिन्छ कि नै भनेर म चाहिँ रिसर्चमा लागिरहेको थिएँ र रिसर्चमा लाग्दाखेरि चाहिँ एउटा त्यहाँ चाहिँ प्रोग्राम भयो एभरेस्ट एकाडेमीमा र हाम्रो स्कुलमा पनि सरस्वती स्कुलमा पनि इनोभेसन गरिरहेकै हुन्थेँ र मैले चाहिँ यो युट्युबमा देखेँ र युट्युबमा देख्दाखेरि चाहिँ रियलमा पनि देखेँ होइन। रियलमा देख्दाखेरि चाहिँ अलि मलाई अझै ऊ आयो नि त, बनाउन सक्छु भन्ने जस्तो लाग्यो र बनाउन सक्छु भन्ने जस्तो लागेपछि मैले चाहिँ यो सेभेन क्लासमा उ गरिरहेको थिएँ। एट क्लासमा चाहिँ मैले यसको बडी तयार गरेँ। यो चाहिँ टाइम धेरै लाग्यो र टाइम धेरै लाग्यो भन्नाले पनि 2 महिना चाहिँ कम्प्लिट भयो लगातार काम उ गरेर होइन। एट क्लासमा चाहिँ मैले यसको मोडेल बनाएँ। मोडेल बनाएर चाहिँ मैले एट क्लासमा मोडेल बनाएर चाहिँ राखेँ होइन। पैसा घरको स्थिति कमजोर हुनाले मैले चाहिँ एट क्लासमा मोडेल बनाएर राखेँ। त्यसलाई राखेपछि कृष्णपुर नगरपालिकाले पनि मलाई 25,000 रुपियाँ सहयोग गर्यो र 7 नम्बर वडाले पनि शान्तिपुरको अनि 10,000 रुपियाँ सहयोग गर्यो। त्यसमा चाहिँ मैले बाइकको इन्जिन किन्न पाएँ होइन। बाइकको इन्जिन किन्न पाएँ बग्गीको लागि र बाइकको इन्जिन किनेपछि चाहिँ त्यसमा मैले मोडिफाई गरेर अलि चक्का अगाडि हालेर त्यो चाहिँ मैले पहिला मोडेल बनाएको थिएँ र त्यसपछि चाहिँ मैले त्यो बाइकको इन्जिन हालेर चेक गर्दाखेरि राम्रै चल्यो। र त्योभन्दा अगाडि चाहिँ मैले त्यो यो इन्जिन हाल्नुभन्दा अगाडि चाहिँ मैले चाहिँ 4 चक्कामा पनि ट्राई गरेको थिएँ। ट्राई गर्दाखेरि त्यो चाहिँ सक्सेस भएन। सक्सेस किन भएन भन्दाखेरि चाहिँ त्यो बाइकको इन्जिनले चाहिँ ओभरलोड मतलब लोड धेरै तान्न सक्दैन नि त, इन्जिनै गइहाल्यो। त्यो चाहिँ 6जना बस्न मिल्ने थियो। अनि 4 चक्का भयो, 4 चक्कामा उसलाई इन्जिनलाई पनि अप्ठ्यारो पऱ्यो नि त। चैनीले पनि ऊ हुने पनि चैनी कति बेला टुट्ने कति बेला निक्लिने त्यो सम्भावना हुनाले अहिले मैले 3 चक्कामा राखेको छु र अहिले राम्रो चलिरहेको छ। धनगढीबाट यहाँ अहिले चलाएरै आयो। र मैले इलेक्ट्रिक बाइक पनि बनाएको थिएँ। इलेक्ट्रिक बाइक चाहिँ हाम्रो यो बग्गी बनाएपछि चाहिँ मलाई इलेक्ट्रिक बाइक बनाउने हौसला आयो। किन भनेपछि यताउता जानलाई बिचमा पुल छैन शान्तिपुरको, यताउता जानलाई हिँडेर जानु पर्थ्यो। म बग्गी चाहिँ रोड पारेर राख्थेँ कि अनि यताउता जान हिँडेर राख्नु पर्दाखेरि मलाई अप्ठ्यारो भयो।
अप्ठ्यारो हुँदाखेरि चाहिँ रिसर्च गर्दाखेरि चाहिँ इको फ्रेन्डली पनि भएको थियो। अनि अनलाइनमा यस्तो रिसर्चतिर जाँदाखेरि चाहिँ अनलाइनदेखि मैले ब्याट्रीहरू मगाएर घरमै रहेको कबाडको बाइकदेखि चाहिँ मैले अहिले इलेक्ट्रिक बाइक पनि बनाएको छु। र अहिले मैले होम सेक्युरिटी सिस्टम पनि बनाएको थिएँ र मान्छे भित्र जाँदाखेरि चाहिँ अलार्म बज्ने, बाहिर जाँदाखेरि अलार्म बज्ने, हजुरले ढोका लक गरेर जानुभयो भने चाहिँ हजुरको मोबाइलमा मेसेज आउने त्यो सिस्टम सब रेडी थियो। र मेसेज आउने सिस्टम चाहिँ मैले बनाएन, किनभने त्यसमा कस्ट धेरै लाग्ने भयो, र अहिले त्यो होम सेक्युरिटी सिस्टम हजुरको 10-15 1,000सम्म मजाले बन्छ। र अरू चाहिँ मैले भूकम्प आउने बेला अर्थक्विक सेन्सर बनाएको थिएँ र भूकम्प आएपछि चाहिँ हजुरलाई थाहा हुने भयो भूकम्प आउँदैछ भनेर। अनि त्यो योभन्दा अगाडि मैले जाजरकोट, त्यो चाहिँ मलाई कसरी कन्सेप्ट आयो भन्दाखेरि जाजरकोटमा भूकम्प गयो होइन, भूकम्प जाँदाखेरि सबैले चाहिँ मान्छेहरूले चाहिँ त्यो दिनु छोडेर सबैले ज्यान जोगाउनु छोडेर कसैलाई खाने लाउने कपडा ऊ दियो भने त्यो त कति चल्ला, एक महिना चल्ला, 2 महिना चल्ला होइन। त्यो चिज मैले त्यो त्यहाँ पुऱ्याउन सके भए, मसँग पैसा भए भए मान्छेहरूको ज्यान पनि जोखिन्थ्यो नि त। त्यो धेरै पनि नभए भए 4-5 जनाको ज्यान जोखिनु भने राम्रै हो नि त होइन। मैले चाहिँ कृष्णपुर नगरपालिका मेयरसँग पनि कुरा गरेको थिएँ र वडा कार्यालय सबसँग कुरा गरेको थिएँ, सम्झौता भयो, तर त्यसो ऊ नभएर बजेट नभएर त्यो रोकिया हो त्यो काम।
तिमीलाई यो बनाउनमा कति बजेट लाग्यो?
यो बनाउन चाहिँ मैले अहिले सबै होम सेक्युरिटी सबै टोटल लागेर 3.5 लाख रुपियाँ लागेको छ अनुमान होइन।
अनि अब जसरी यी कुराहरू बनाउँदै गर्दा चुनौती कति फेस गर्नु पर्यो तपाईँले खास?
चुनौती भन्नाले धेरै समस्याहरू धेरै हुन्छ योमा।
समस्याहरू के के भए?
चाहिँ वेल्डिङ गर्न चाहिँ गाह्रो हुन्छ धेरै, सबभन्दा फलाम चिप्काउन हुन्छ नि त, त्यो चाहिँ।
होइन, यति एकछिन मैले टोकेँ।
मेरो नाम जनकराज जोशी हो। म कक्षा 9को छात्र। हामी यहाँ सार्क एजुकेसन फाउन्डेसनबाट हो। हामीले आज हाम्रो सार्क एजुकेसन फाउन्डेसनले हामीलाई धेरै धेरै क्रिएटिभ थिङ्सहरू हामीलाई पुऱ्याइरहेको छ। आज हामीलाई एकजना हाम्रो सिनियर दाजुले हामीलाई नयाँ नयाँ इनोभेसनहरू चिजहरू जो हाम्रो लोकली अभाइलेबल थिङ्सहरूबाट नि हामी के के इनोभेसन गर्छ, के के नयाँ नयाँ चिजहरू क्रिएट गर्न सक्छौँ, चिजहरू सिकाउनु भएको छ। त्यसले हामी सबै शिक्षकहरू, सिक्ने विद्यार्थीहरूले धेरै धेरै मोटिभेसन पाएका छौँ। त्यसले गर्दा हामीले अब फ्युचरमा हामीले अगर यो फिल्डतिर जान्छौँ भने चाहिँ हामीले सानै सानै बजेटमा पनि हामीले ठुलो ठुलो कामहरू गर्न सक्छौँ, ठुलो इनोभेसनहरू गर्न सक्छौँ।
अब हामीले जुन स्टुडेन्ट्सहरूलाई, बाबु नानीहरूलाई अब ग्लोबल कम्पिटेन्टको हिसाबले जुन इनोभेसन पार्टमा चाहिँ जुन भूमिका हाम्रो बाबु नानीहरूबाट, हाम्रो कन्ट्रीबाट हामीले चाहिरहेका छौँ, त्यही हिसाबले हामीले विभिन्न एक्सपर्टिजहरूसँग, विभिन्न कन्ट्रीहरूसँग हामीले टाइअप गरेर हाम्रो बाबु नानीहरूलाई पठाउने र त्यहाँबाट इनोभेसन अहिलेको लेटेस्ट टेक्नोलोजीलाई चाहिँ समावेश गरेर विभिन्न उनले प्रोजेक्टमा कामहरू गरिरहेको छन्। एवं प्रकारले आज हामीले दिनेश बाबु भर्खरै जसले चाहिँ एससी दिनुभएको छ, उहाँले चाहिँ अब हाम्रो जुनियर बाबु नानीहरूलाई चाहिँ एउटा संस्कार डेभलप गर्ने गरी उहाँले बनाएको र उहाँको टिमसहित उहाँले बनाएको जुन प्रोजेक्ट छ, त्यो प्रोजेक्टको बारेमा आज जानकारी दिनुभयो। मलाई लाग्छ कि अब हामीले दिनेश बाबुलाई नेक्स्ट लेभलमा लैजानको लागि विभिन्न ठाउँहरूको एक्सपर्टिजहरूसँग हामीले टाइअप गरिरहेको छौँ। अब छिटोभन्दा छिटो यो प्रोजेक्टलाई चाहिँ अझै योभन्दा राम्रो खालको प्रोजेक्टहरूलाई लन्चिङ गर्ने चाहिँ जमर्को गरिरहेको छ।